पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालज्यू, उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायत मान्य मन्त्रीज्यूहरू, मान्यज्यूहरू, नेपाल सरकारका विशिष्ट कर्मचारीज्यूहरू, यहाँ उपस्थित भएका काठमाडौँ महानगरपालिका विभिन्न वडाका अध्यक्ष एवं कार्यपालिका सदस्यहरू, नगरसभा सदस्यहरू र स्थानीय जनसमुदाय एवं पत्रकार मित्रहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज लामो समयपछि हामीले एउटा ऐतिहासिक क्षण पाएका छौँ। धेरै पटक हामीले यो पुनर्निर्माण गर्ने भनिकन साइट जुटायौँ, तर पनि विभिन्न कालखण्डमा विभिन्न अवरोधका बीच अगाडि बढी नरहेको अवस्थामा आज हामी सबै ढुक्कका साथ यो काम अब बन्ने भयो भन्ने किसिमको मनमा सन्तुष्टि मिलेको छ। त्यसमा पनि काठमाडौँ महानगरपालिका सबभन्दा नजिक बसेर हेरिरहेको, काठमाडौँ महानगरपालिकाको कार्यक्षेत्रभित्र रहेको सम्पदा मध्ये यो धरहर पनि एक हो। यो धरहरा पुनर्निर्माण गर्नको लागि लामो समय हामीले पुनर्निर्माण प्राधिकरणसँग समन्वयमा रह्यौँ, स्थानीय दाजुभाइहरूसँग समन्वयमा रह्यौँ। विभिन्न यहाँका स्थानीय समस्याहरूलाई छिचोल्दै, यहाँका स्थानीय समस्यालाई सम्बोधन गर्दै, यहाँका पर्वहरू र यहाँ जात्राहरूलाई पनि अवरोध नहुने गरिकन ऐतिहासिक बाटाहरूलाई पनि व्यवस्थापन गरेर हामी अगाडि बढिरहेका छौँ। अब हामी पक्कै पनि जुन तोकिएको समयभित्र धरहरा पुनर्निर्माण हुन्छ भनेर विश्वस्त भएका छौँ। त्यसको लागि काठमाडौँ महानगरपालिकाले आफ्नो तर्फबाट स्थानीय सरकारको हैसियतले गर्नुपर्ने सबै सहयोग गर्छ। हुन त वैशाख 12 गते यही शिलान्यास हुँदा भित्रैपट्टि हामीले कम्पाउन्डभित्र शिलान्यास गर्दा पनि त्यस बेला पनि भनेका थियौँ, काठमाडौँ महानगरपालिकाको तर्फबाट हामीले सम्पूर्ण सहयोग गर्छौँ भनेर। र अहिले सम्माननीय प्रधानमन्त्रीज्यू लगायत यहाँ जानकारी पनि गराउन चाहन्छु, यो कामलाई अगाडि बढाउन काठमाडौँ महानगरपालिकाले सहयोग गरे बाबत अहिले पनि मुद्दा खेपिरहेको छु। संस्थागत रूपमा र व्यक्तिगत रूपमा मैले पनि मुद्दा खेपिरहेको छु। तर कहिलेकाहीँ राम्रो काम गर्दाखेरि त्यस्ता आउने बाधाहरूलाई पन्छाएर अगाडि बढ्नुपर्छ, उत्साह हुनुपर्छ, हामी लक्ष्यमा दृढ हुनुपर्छ। त्यो दृढका साथ हामी स्थानीय काठमाडौँ महानगरवासी जुटिरहेका छौँ। अहिले पनि कुनै पनि त्यस्ता समस्याहरूलाई समन्वय गरेर अगाडि बढ्न हामी तयार छौँ। त्यसको लागि समयमा यो काम सम्पन्न गराउनको लागि काठमाडौँ महानगरपालिकाको तर्फबाट हामी सबै सहयोग गर्न तयार छौँ। र हाम्रो लागि एउटा गौरवको विषय पनि हो। अहिले पनि सबैले भन्छन् धरहरा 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 भन्छन्, तर हामीले सुरुको बेलामा भनेका थियौँ अब हामीले पटक पटक भट्किने धरहरा होइन, अब नभट्किने धरहरा बनाउनु पर्यो। हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, पटक पटक भट्किने, पटक पटक पुनर्निर्माण गर्ने र हरेक पटक चाहिँ यहाँ धरहरा ढल्किँदा धेरै मान्छे मरेको हामीले देखेका छौँ। गएको 2072 सालमा पनि यही धरहराबाट काठमाडौँ निहालिरहेका धेरै व्यक्तिहरूको अकालमा मृत्यु भयो। उहाँहरूप्रति अघि हामीले श्रद्धाञ्जली पनि व्यक्त गऱ्यौँ। अब फेरि त्यस्तो परिस्थिति नआओस् भनेर हामी चिन्तित छौँ। त्यस्तो स्थिति आउन नदिनुको लागि भएका प्रविधिहरू, विज्ञान र प्रविधिलाई सदुपयोग गरेर हामी अगाडि बढाउन खोजेका छौँ। अहिले हामीले नयाँ बन्ने धरहरामा त्यो सबै आधुनिक प्रविधि पनि अपनाउने र मौलिकता पनि कायम गर्ने गरी अगाडि बढेको छ। त्यसको लागि नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, पुनर्निर्माण प्राधिकरणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्थानीय दाजुभाइ दिदीबहिनीहरू जसले लामो समयसम्म 20औँ वर्षसम्म पनि यो धरहरा र यो सुनधारालाई बचाउन, यहाँको ऐतिहासिक र धार्मिक पक्षलाई बचाउन सङ्घर्ष गरिरहेका छन्, उहाँहरूको भावना अनुसार अगाडि बढ्न तयार छौँ। त्यसको लागि स्थानीयवासीहरू, महानगरवासीको तर्फबाट हामी सहयोग गर्न तयार छौँ। र एउटा अनुरोध चाहिँ नि मेरो काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले गर्न चाहन्छु। विशेष रूपमा मैले अलिअलि मिडियामा पनि बोलेका छु। अहिले काठमाडौँलाई सुन्दर बनाउन हामीले धेरै मेहनत गरिरहेका छौँ। त्यसमा पनि अब सडक विभाग र हामी सहयोग कार्य गरेर अगाडि बढिरहेका छौँ। तर ठुल्ठुला निर्माण स्थलबाट आउने धुलोले हामीलाई धेरै दुःख दिइरहेको छ। त्यसलाई हामीले नियन्त्रण गर्न सकेका छैनौँ। अहिले हामीले जेट मेसिनबाट बाटो पखाल्ने, पेटी पखाल्ने गरिरहेका छौँ। रुखमा जेट मेसिनले पानी छर्केर सफा गर्ने कोसिस गरिरहेका छौँ। भएका पुरानै भए पनि ब्रोमर लगाएर हामी सफा गर्ने कोसिस गरिरहेका छौँ। तर अहिले यहाँ अरबौँको प्रोजेक्टमा काम हुने, यहाँबाट हामीले दिनभरि 4-5 चोटि सफा गर्दा पनि दुई चारवटा गाडी निस्किएपछि पुरानो स्थितिमा आउने त्यो अवस्था रहेको छ। म आदरणीय ठेकदार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सानो मेहनतले अर्थात् थोरै लगानीले पनि समग्र सहरलाई सफा गर्न सहयोग गर्न सक्नुहुन्छ। यो पुनर्निर्माण गरेर एउटा तपाईँले आफ्नो पनि इतिहास बनाउनुहुन्छ। तर काठमाडौँ महानगरपालिकाले जुन काठमाडौँ महानगरलाई सुन्दर बनाउने अभियानमा हामी लागिरहेका छौँ, कमसेकम यो निर्माण स्थलबाट सडकमा धुलो नआउने गरी प्रविधि अपनाएर सहयोग गर्न पनि अनुरोध गरेँ। पुनः एकचोटि यहाँ उपस्थित भएका सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत।
मनै छैन मलाई। विनाशकारी भूकम्पले हजारौं नेपालीहरू मर्दा दुखी बनाएको थियो धरहरा ढलेर मलाई।
जस्तो हुनेछ शिर ढलेर भूमिमा झर्दा। उद्धार र राहतमा जुटेर हिँड्दामा पनि नेपालीपन देखेर गौरव लाग्यो मलाई। संविधान घोषणा नाकाबन्दीको बेलामा पनि स्वाभिमान नझुकेकोले गर्व लाग्यो मलाई। मेरो धरहरा मै बनाउँछु जपिरहेका छन् देश र विदेशमा रहेका नेपालीहरूले पनि धरहरा बनाउन भन्दै दान गरिरहेका छन् अरबको भूमिमा पसिना बगाएर पनि। केही शान्ति पक्का मिल्छ भूकम्पमा परेकालाई। 22 तले धरहराको शिरबाट हेरेपछि सोध्नुपर्छ कति दुख्छ बन्चराले काटेकालाई, पक्कै पनि निको हुन्छ मलमपट्टि टाँसेपछि। आजको दिन इतिहासमा सम्झनेछन् सबले। पहिलो इँटा राख्नुभयो प्रधानमन्त्रीज्यूले, बाँकी इँटा राख्न हामी जुटेका छौँ सब, चाँडै बनोस् हाम्रो धरहरा, गर्व गरून् सबै। हस्, धन्यवाद, यति नै।
ए हल्ला नगर न यार, कस्तो बोलाइ
दामी पऱ्यो, ओहो दामी पऱ्यो त यार।
मैले भने तिमीहरूलाई यहाँबाट राम्रो छ, यहाँ जस्तो राम्रो कहीँ आउँदैन कि, त्यसै भने अब मैले यहाँ बस्छु भनेर। किन बोले, किन हल्ला गरे? अलिअलि त भइहाल्छ नि, त्यस्तो कहाँ हो सर। ए कसले हल्लायो? हल्ला कस्तो गरे, किन बोले? ए हल्ला नगर नि धेरै यार प्लिज। कस्तो बोले? अलिअलि हल्ला अलिअलि त हुन्छ नि त्यस्तो।
हेलो हेलो, भन्न।
तपाईँ यहाँबाट खिच्नुहुन्छ त, म यहाँ छिर्छु।
होइन,
छेकेर।
म अहिले गर्छु। होइन नि, 80 80। अँ, एउटा भिडियो बनाएर गएको छ, एउटा भिडियो जम्मा दुईवटा भिडियो बनाएर। ल ल ल,
ए कसले फोयो? के भयो?
चन्द्र।
के हल्लियो अरे? यो पनि हो नि साथीहरू, फेरि यस्तो मजा आइरहेछ खिच्न है।
किन बस्नुपर्ने छ त्यहाँ?
दारी यहाँको हिरो होला नि। हल्ला कस्तो गरे, किन बोले? ए हल्ला नगर नि धेरै यार प्लिज। कस्तो बोले? अलिअलि हल्ला अलिअलि त हुन्छ नि त्यस्तो।
ल।